सम्पूर्णमा नमस्कार। आज हामी प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 जुन कृषि लोकसेवाका विभिन्न परीक्षाहरूमा सोध्ने गर्छ, यस अन्तर्गत रहेर छलफल गर्नेछौँ। जस्तै प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 भनेर नेपाल सरकार मन्त्रिपरिषदबाट सिफारिस भएको छ। 2078 3 महिना 7 मा चाहिँ स्वीकृत भएको छ। र यो निर्देशिका नेपाल सरकारले ल्याउनुको कारण के त भन्दा त्यसमा चाहिँ प्राङ्गारिक तथा जीवाणु मलको उत्पादन तथा प्रयोग बढाउन र बिक्री वितरण कार्यलाई सहज, व्यवस्थित, पारदर्शी एवं प्रभावकारी बनाई कृषि उत्पादन र उत्पादकत्व, प्रोडक्सन र प्रोडक्टिभिटी बढाउन आवश्यक भएकाले सुशासन ऐन 2064 को दफा 45 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले निर्देशिका बनाएको थियो। यो निर्देशिकाको नाम भनेको प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078। कहिलेकाहीँ सिम्पली प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 कहिले प्रमाणित भयो, प्रमाणीकरण भयो अथवा स्वीकृत भयो, अथवा प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका कुन सालमा आयो भनेर पनि सोधिन सक्छ। 2078 साल स्वीकृत भएको 78 3 महिना 7 गते। र यहाँ यो निर्देशिकामा प्रयोग गरिएका विभिन्न शब्दहरूको चाहिँ अर्थ अथवा परिभाषा दिएको छ। जस्तै गोठे मलको कुरो गरिएको छ। जीवाणु मल भन्नाले बाली बिरुवामा पोषक तत्त्व उपलब्ध गराउने अथवा पोषक तत्त्व उपलब्ध गराउन सहयोग पुर्याउने सूक्ष्म जीवाणुहरूको निर्दिष्ट सङ्ख्यामा जीवित तर सुसुप्त अवस्थालाई विभिन्न किसिमका झोल अथवा धुलो माध्यममा मिसाई तयार गरिएको पदार्थ सम्झनुपर्छ। साथै प्राङ्गारिक मल केलाई भन्ने भनेर पनि परिभाषित गरिएको छ। जस्तै प्राणी अथवा वनस्पतिजन्य अथवा त्यस्तो दुवै प्रकारका सामग्रीलाई पूर्ण रूपमा चाहिँ विघटन, डिकम्पोज गरी पोषण तत्त्व वृद्धि गर्न अथवा अन्य कुनै प्रयोजनको लागि चाहिँ रासायनिक स्रोत नमिसाइकन, सिन्थेटिक केमिकल्सहरू मिसाउनु भएन। धुलो हुनसक्छ अथवा दानादार हुनसक्छ अथवा झोलको रूपमा बनाइएको बाली बिरुवाको पोषणका लागि प्रयोग गर्ने, प्लान्टको न्युट्रिएन्टको लागि चाहिँ प्रयोग गर्ने कार्बनयुक्त पदार्थलाई प्राङ्गारिक मल भन्ने भनिएको छ। र यो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिकामा प्राङ्गारिक मल कस्तो हुने त भनेर मापदण्ड तय गरिएको छ। जस्तै प्राङ्गारिक मलको मापदण्ड र गुणस्तर अनुसूची 1 तल अनुसूची एनको अथवा निर्देशिकाको चाहिँ तल दिएको हुन्छ। जस्तै अनुसूची 1 मा चाहिँ प्राङ्गारिक मल कस्तो हुने मापदण्ड र गुणस्तर सम्बन्धी कुरो गरिएको छ भने, अनुसूची 2 मा जीवाणु मलको कुरो गरिएको छ भने, अनुसूची 3 मा गोठे मलको मापदण्ड र गुणस्तर सम्बन्धी व्यवस्था छ। यो हामी अन्तिममा हेर्छौँ, यसबाट क्वेसन सोधिरहेको हुन्छ। र अर्को कुरो भनेको प्राङ्गारिक मलको प्याकेजिङमा स्पष्ट देखिने गरी के कुराहरू उल्लेख गर्ने त भन्दा उत्पादनको नाम तथा ब्रान्ड, उत्पादकको नाम र ठेगाना, प्रमुख पोषक तत्त्व के छ त्यसमा, त्यसको मात्रा कति छ, उत्पादन मिति कुन हो, लट नम्बर कति हो, तौल र बिक्री मूल्य तथा मल सूचीकरण सम्बन्धी लेबल टाँस गरिएको हुनुपर्नेछ। त्यो लेबल केमा हुनु पर्यो, नेपाली भाषामा हुनुपर्नेछ भन्ने कुरो स्पष्ट लेखिएको छ यहाँ। र यो प्राङ्गारिक तथा जीवाणु मल व्यवस्थापनको लागि चाहिँ विभागमा चाहिँ एउटा समिति रहने भन्ने छ। जस्तै प्राङ्गारिक तथा जीवाणु मल समिति भनेर कति सदस्य रहने त भन्दा 7 सदस्यको चाहिँ प्राङ्गारिक तथा जीवाणु मल समिति। यसको संयोजक भनेको कृषि विभागको महानिर्देशक र सदस्य सचिवमा माटो व्यवस्थापन शाखा, माटो सम्बन्धी हेर्ने कुनै शाखा हुन सक्छ त्यो विभागमा, त्यो शाखाको प्रमुख चाहिँ सदस्य सचिव रहने भन्ने छ। 7 सदस्यीय। कहिलेकाहीँ सोधिन सक्छ क्वेसन, प्राङ्गारिक तथा जीवाणु मल समिति कति सदस्य रहने व्यवस्था छ भनेर आउन सक्छ। समितिको सदस्य सचिवले चाहिँ प्रमाणित गरी चाहिँ अभिलेख राख्नुपर्ने हुन्छ निर्णयहरू। समितिको सचिवालयको काम चाहिँ विभागको प्राङ्गारिक तथा जीवाणु मल सम्बन्धी हेर्ने कुनै शाखाले गर्नेछ सचिवालयको काम। र यो समितिको काम, कर्तव्य र अधिकारहरू तोकिएको छ। जस्तै प्राङ्गारिक मल तथा जीवाणु मल सम्बन्धी चाहिँ नीतिगत निर्णय गर्न मन्त्रालयलाई सहयोग गर्ने भन्ने छ। प्राङ्गारिक मल तथा जीवाणु मलको मापदण्ड हेरफेर तथा थपघट गर्न मन्त्रालयलाई सिफारिस गर्ने, नेपालमा पैठारीका लागि स्वीकृत माग गरिएको प्राङ्गारिक मल अथवा जीवाणु मल बालीहरूमा प्रयोग गर्न उपयुक्त रहे नरहेको सम्बन्धमा जाँच गरी सूचीकरणका लागि विभागलाई सिफारिस गर्ने कुराहरू भयो। त्यसैगरी मल सूचीकरण प्रक्रिया अगाडि बढाउने नबढाउने सम्बन्धमा सम्बन्धित निकायले सिफारिस गर्ने भयो। आवश्यकता अनुसार प्राङ्गारिक मल तथा जीवाणु मल परीक्षण कार्यको चाहिँ स्थलगत अनुगमन गर्ने कुराहरू लगायत विभिन्न काम कर्तव्यहरू यो समितिले गर्ने भनिएको छ। यस्तै समिति अब प्रदेशमा पनि रहने, प्रदेशमा भने 5 सदस्यीय समिति रहने भनिएको छ। प्रदेश स्तरमा प्राङ्गारिक मल तथा जीवाणु मलको व्यवस्थापनको लागि चाहिँ प्रादेशिक प्राङ्गारिक तथा जीवाणु मल व्यवस्थापन समिति रहने भन्ने छ। र उसको यो समितिको संयोजक प्रदेश मन्त्रालयको सचिव र सदस्य सचिवमा खाद्य सुरक्षा र कृषि व्यवसाय सम्बन्धी विषय हेर्ने कुनै महाशाखा हुन सक्छ प्रदेश मन्त्रालयमा, त्यो मन्त्रालयको प्रमुख। यो समितिको बैठकको कुराहरू पनि माथिको समितिको बैठकको जस्तै हो र यसको काम कर्तव्य र अधिकार पनि करिब करिब माथिकै समितिसित मिल्छ। जस्तै प्राङ्गारिक मल तथा जीवाणु मल सम्बन्धी प्रदेश सरकारको नीतिगत निर्णय गर्न प्रदेश मन्त्रालयलाई सहयोग गर्ने, सूचीकरणको लागि माग गरिएको मल बालीहरूमा प्रयोग गर्न उपयुक्त रहे नरहेको सम्बन्धमा जाँच गरी प्रदेश मन्त्रालयले सिफारिस गर्ने, प्राङ्गारिक मल तथा जीवाणु मल सूचीकरण गर्न प्रदेश मन्त्रालयले सिफारिस गर्ने, स्थलगत अनुगमन गर्ने कुराहरू जुन माथिको समितिले गर्थ्यो यो समितिले प्रदेशमा गर्छ। र स्थानीय समिति पनि रहने भनेको छ। 3 सदस्यीय समिति, सानो समिति छ। जस्तै स्थानीय स्तरमा प्राङ्गारिक मल तथा जीवाणु मलको व्यवस्थापनको लागि चाहिँ स्थानीय समिति, जसमा संयोजकको रूपमा गाउँपालिका अथवा नगरपालिकाको चाहिँ उपप्रमुख अथवा उपाध्यक्ष रहने व्यवस्था छ भने सदस्य सचिवमा चाहिँ स्थानीय तहको कृषि विषय हेर्ने शाखाको प्रमुख रहने व्यवस्था छ। स्थानीय समितिको पनि काम करिब करिब मिल्न जान्छ। जस्तै आफ्नो क्षेत्रभित्र प्राङ्गारिक मल तथा जीवाणु मलको प्रवर्धन, अनुगमन, व्यवस्थापन गर्ने भयो। मापदण्ड पुगेका गोठे मलको सूचीकरण गर्न स्थानीय तहलाई सिफारिस गर्ने कुराहरू भयो। स्थानीय तहको चाहिँ प्राङ्गारिक मल तथा जीवाणु मल सम्बन्धी नीति निर्माणमा सहयोग गर्ने, तथ्याङ्क सङ्कलन अद्यावधिक गर्ने कुराहरू भयो। मलको सूचीकरण गर्नुपर्ने भनेर राखिएको छ। जस्तै नेपालमा व्यावसायिक रूपमा उत्पादन गरिएका अथवा पैठारी गरिएका प्राङ्गारिक मल तथा जीवाणु मल यस निर्देशिका बमोजिम सूचीकृत गर्नुपर्नेछ भन्ने छ। सूचीकरणको लागि निवेदन दिनुपर्ने हुन्छ। जस्तै गोठ अलिकति कुरा यहाँ फोकस गर्नुपर्ने कुरा के छ त भन्दा गोठे मल तथा वार्षिक 500 चाहिँ मेट्रिक टनभन्दा कम क्षमताको प्राङ्गारिक मल उत्पादकले चाहिँ त्यस्तो गोठे मल प्राङ्गारिक मलको सूचीकरणको लागि मल परीक्षणको नतिजासहित अनुसूची 5 बमोजिमको ढाँचामा सम्बन्धित स्थानीय तहमा निवेदन दिने हो। गोठे मल तथा वार्षिक 500 मेट्रिक टनभन्दा कम छ भने, तर वार्षिक 500 मेट्रिक टन वा सोभन्दा बढी परिमाणमा प्राङ्गारिक मल तथा जीवाणु मल उत्पादन गर्ने उत्पादकले चाहिँ मल सूचीकरणको लागि प्रदेश मन्त्रालय वा सो मन्त्रालयले तोकेको कुनै निकायमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र यसरी आएको निवेदन चाहिँ जाँच गर्दा अथवा प्रयोगशालाको परीक्षणको नतिजाबाट मलको सूचीकरण गर्न उपयुक्त देखियो भने चाहिँ स्थानीय तहले 7 दिनभित्र र प्रदेशले चाहिँ 15 दिनभित्र सूचीकरण गरी निवेदकलाई चाहिँ प्रमाणपत्र उपलब्ध गराउँछ। अर्को कुरा के छ त भन्दा उपदफा 4 बमोजिम स्वीकृत भएका प्राङ्गारिक मल जीवाणु मलको उत्पादकले प्रत्येक 2 वर्षमा आफूले उत्पादन गरेको प्राङ्गारिक मल जीवाणु मलको चाहिँ वार्षिक उत्पादन एवं पैठारीकर्ताले पैठारी गरेको परिमाण बिक्री समेतको विवरण चाहिँ अद्यावधिक गर्नको लागि चाहिँ निकायमा पेश गर्नुपर्ने हुन्छ। यी लगायत जस्तै मलको परीक्षण भनेको छ, जस्तै बिक्री प्रयोजनको लागि उत्पादन अथवा पैठारी गरिएका प्राङ्गारिक मल तथा जीवाणु मलको चाहिँ परीक्षण प्रयोगशालाबाट गराउनु पर्ने हुन्छ। जस्तै विदेशबाट चाहिँ पैठारी गर्ने प्राङ्गारिक मलहरू हुन्छन्, जीवाणु मलहरू हुन्छन्, त्यसको प्रभावकारिता नेपालमा छ कि छैन लागि चाहिँ नार्कले, नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ कम्तीमा 2 बालीमा उक्त मलहरूको परीक्षण गरी सम्बन्धित समितिलाई चाहिँ परीक्षणको नतिजा त्यस्तो परीक्षण सम्पन्न भएको मितिले 3 महिनाभित्र चाहिँ उपलब्ध गराउनु पर्नेछ। नेपालमा पैठारी गरेर ल्याएको चाहिँ त्यस्ता जीवाणु अथवा प्राङ्गारिक मलको चाहिँ प्रभावकारिता छ कि छैन भनेर बालीमा, दुईटा बालीमा चाहिँ चेक गर्ने र त्यो बालीको रिजल्ट आइसकेपछि 3 महिनाभित्र चाहिँ त्यसको प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। जस्तै प्राङ्गारिक मल तथा जीवाणु मलको निकासीको कुरो छ। जस्तै नेपालमा उत्पादित प्राङ्गारिक तथा जीवाणु मल निकासी गर्दा चाहिँ सिफारिस आवश्यक पर्ने भएमा यस निर्देशिका बमोजिम सूचीकरण भएको मलको उत्पादकले कृषि विभागमा आवश्यक कागजातसहित निवेदन दिनुपर्ने हुन्छ यदि सिफारिस चाहियो भने। प्राङ्गारिक तथा जीवाणु मल पैठारी सम्बन्धी कुरा छ। जस्तै प्राङ्गारिक तथा जीवाणु मल नेपालमा पैठारी गरी बिक्री वितरण गर्न चाहने व्यक्तिले त्यस्तो मल पैठारी गर्नु पूर्व विभागको स्वीकृति लिनुपर्ने हुन्छ। र यसरी प्राङ्गारिक अथवा जीवाणु मल पैठारी गर्ने स्वीकृतिको लागि चाहिँ निवेदन दिँदा निवेदकले चाहिँ पैठारी गरिने प्राङ्गारिक अथवा जीवाणु मल मापदण्ड अथवा गुणस्तर पुरा भएको भनी प्रयोगशालाको सिफारिस चाहियो। अनि अर्को भनेको रेडियो एक्टिभ पदार्थ मुक्त भएको भनी मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रयोगशालाको पछिल्लो 3 महिनाभित्रको प्रतिवेदन चाहिँ बुझाउनु पर्ने हुन्छ। यी लगायत विभिन्न व्यवस्थाहरू गरिएको छ। जस्तै मल विक्रेता दर्ता हुनुपर्ने भनेको छ। प्राङ्गारिक तथा जीवाणु मल बिक्री वितरण गर्न चाहने विक्रेताहरू प्रचलित कानुन बमोजिम सूचीकरण हुनुपर्ने। प्राङ्गारिक तथा जीवाणु मल बिक्री वितरण गर्ने विक्रेताहरूले आफूले कारोबार गर्ने जुन प्राङ्गारिक तथा जीवाणु मलको मूल्य सूची चाहिँ सबैले देख्ने गरी चाहिँ राख्नुपर्ने हुन्छ। कस्टमरले देख्ने गरी चाहिँ मूल्य सूची राख्नु पर्यो। र धेरै जसो क्वेसन आउने भनेको जस्तै अनुसूचीबाट आउँछ। यहाँ केही गुणस्तर र मापदण्डको कुरो गरेको छ। प्राङ्गारिक मलको गण्डकी होइन सरी बागमती पाँचौँमा आएको थियो जस्तो लाग्छ मलाई। के क्वेसन आएको थियो भन्दा ठ्याक्कै प्राङ्गारिक दानादार मलको चिस्यान अधिकतम कति हुनुपर्छ भनेर क्वेसन आएको थियो। अप्सन 20%, 25% अनि दुईटा थियो। झुकिनु भएन, दानादारको लागि यहाँ 20% छ। अब यो मापदण्ड हेरौँ। जस्तै नाइट्रोजन, फोस्फोरस र पोटास हुने भयो, पोटासियम एनपिके। एनपिके हेर्दाखेरिमा धुलो र दानादारको एउटै छ, 1 0.5 1। गोठे मलको पनि यही नै हो एनपिके 1 0.5 1। गणेउले मलमा चेन्ज हुने भनेको नाइट्रोजन हल्का बढी छ, 1.5 0.5 र 1। र चिस्यानको कुरो गर्दाखेरिमा धुलोमा 25, दानादारमा 20 र गणेउले मलमा 25। दानादारमा अलिक कम हुन्छ चिस्यान। र अर्ग्यानिक कार्बन भनेको सबैमा 20% न्यूनतम हो, यो चिस्यान चाहिँ अधिकतम यति हुने भन्ने छ। पिएच 6 देखि 8, गन्ध हुन भएन, प्याथोजेन्सहरू शून्य हुनु पर्यो, यो कुरा भयो। अर्को जीवाणु मलको मापदण्ड तथा गुणस्तर भनेको छ। जीवाणु मलमा कुरो गर्दाखेरिमा चाहिँ जस्तै भायबल सेल काउन्टको कुरो छ। धुलो अथवा दानादार रूपको मलमा चाहिँ 1 × 10⁷ पर ग्राम चाहिँ भायबल सेल हुनु पर्यो भने झोल रूपकोमा 1 × 10⁸ प्रति 100 ml। र माइक्रोराइजाको हकमा चाहिँ 100 प्रोपाग्युल्स प्रति ग्राम अथवा प्रोपाग्युल्स प्रति मिली लिटरमा चाहिँ 100 हुनु पर्यो। कन्टामिनेसन 1 × 10⁴ को तहमा पातलो बनाउँदा चाहिँ मलमा हुनुपर्ने जीवाणु बाहेकका अन्य जीवाणुको उपस्थिति नदेखिने हुनु पर्यो।
पिएच 6 देखि 8 नै हो। चिस्यानको कुरो छ, यसबाट पनि क्वेसन आउन सक्छ। यसमा चाहिँ धुलो अथवा पाउडर रूपको मलमा 40%, दानादारमा 30%। दानादारमा पक्कै पनि कम हुने भयो, 30%, 40 र 30 को कुरो गरिएको छ। यहाँ प्रभावकारिताको कुराहरू छ, यो पनि एकचोटि हेर्नु होला। जस्तै राइजोबियमले चाहिँ गिर्खा निकाल्न सक्ने हुनु पर्यो। एजिटोब्याक्टर छ भने 1 ग्राम सुक्रोज उपभोग हुँदा 10 मिलिग्राम चाहिँ नाइट्रोजन स्थिरीकरण गर्न सक्ने, फिक्सेसन गर्न सक्ने हुनु पर्यो। जस्तै पिएसबी छ भने पिएसबीले चाहिँ 30% इन्सोलुबल फस्फोरसलाई सोलुबल फर्ममा लैजान सक्नु पर्यो। अर्को माइक्रोराइजा छ भने प्रत्येक इनोकुलमले परीक्षण गरिएको बिरुवाको जरामा 80 इन्फेक्सन बिन्दुमा चाहिँ प्रभाव गर्न सक्नुपर्छ। यी कुराहरू राखिएको छ। लेबलमा के के हुने भन्ने कुराहरू छ यहाँ। उत्पादकका नाम, ब्रान्ड, उत्पादकको उत्पादनको नाम, ब्रान्ड, उत्पादकको नाम, ठेगानाको कुराहरू, लट, तौल, प्रयोग गर्ने तरिका। र अर्को गोठेमलको कुरो छ। गोठेमलको पनि मापदण्ड तय गरिएको छ। 1 0.5 1 अहिले भनिसकेँ मैले, एनपिके यति हुन्छ, 20% न्यूनतम पनि अर्ग्यानिक कार्बन हुने, पिएच 6 देखि 8, दुर्गन्ध रहितका कुराहरू छँदैछन्। र विभिन्न फर्महरू, निवेदनहरू कस्तो हुने, प्रमाणपत्र कस्तो हुने भन्ने कुराहरू अनुसूचीमा तल राखिएको छ। विशेष गरेर सोध्ने भनेको यो अनुसूची 1, अनुसूची 2 र अनुसूची 3बाट मापदण्ड के छ भनेर सोध्छ। साथै समितिमा सदस्य कति हुने, को अध्यक्ष हुने भन्ने व्यवस्थाको बारेमा पनि क्वेसन सोधिरहेको हुन्छ। हस्, धन्यवाद। प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 मा हेर्नुपर्ने कुराहरू यति नै हो।